विश्व हिन्दू महासङ्घले यो अभियान सुरु गरेको छ। यो अभियानलाई हामीले सबै कोणबाट सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ जस्तो मलाई लागेको छ कि अहिले हामीले सबै कुरा भएर, सबै शक्ति सम्पन्न हामी भएर, तर अहिले हामी कमजोर भएर जाँदै गरेका छौँ। धर्मका पक्षमा, संस्कारका पक्षमा र जो हामीले मानवीय रूपमा गर्नुपर्ने कार्यहरू त्यो हामीले गर्न नसकेका कारण जुन हामीले वास्तवमै 70 वर्षदेखि आन्दोलन गर्दै आयौँ, यो देशका हरेक नागरिकले सुविधा पाउने, यो देशका हरेक नागरिकले न्याय पाउने र यो देशका हरेक नागरिकलाई सम्पन्न बनाउनमा जुन हामीले 70 वर्षसम्म आन्दोलन गर्यौँ, त्यो आन्दोलन सार्थक भएन जस्तो मलाई लागिरहेको छ। त्यो आन्दोलनलाई सार्थक बनाउनका लागि जो यो हिन्दू महासङ्घका युवाहरू छन्, अब उहाँहरूले यो विरोध थाम्नै पर्छ जस्तो मलाई लागिरहेको छ। हाम्रो आदरणीय गुरुजीले पनि भन्नुभयो कि हाम्रो संस्कार हामी बिर्स्यौँ, हाम्रो संस्कारलाई अरूले बोकिराखेको छ। अमेरिकाको सदनमा हाम्रो गीताको पाठ गरेर उहाँहरू अगाडि बढ्नुपर्ने परिस्थिति आयो भने हामी कति अगाडि गइछौँ, तर हामीले त्यो संस्कृतिलाई बिर्स्यौँ, संस्कृति शिक्षालाई बिर्स्यौँ, नैतिकतालाई बिर्स्यौँ, राष्ट्रियतालाई बिर्स्यौँ। अब यी सबै कुरालाई व्यवस्थित गरेर लैजानका लागि जुन हाम्रो संस्कृति छ, हाम्रो नैतिकता छ, जुन हाम्रो राष्ट्रियता छ, यी सबै कुरा बचाउनका लागि अब वास्तवमै विश्व हिन्दू युवा सङ्घ सहित हामी पनि उहाँहरूका साथमा छौँ। हिजो पनि एउटा परिस्थिति सिर्जना भएको थियो। चुनाव हुँदै गर्दा 98% जनताले हिन्दू राज्यका पक्षमा भोटिङ गरेका थिए, तर के भने ती बीचका सेल्फिसहरूले आफ्नो स्वार्थ पूर्ति गर्नका लागि आफ्नो स्वार्थलाई पहिलो प्राथमिकतामा राखेका कारणले धर्मनिरपेक्षता देश घोषणा गर्नुपर्ने परिस्थिति सिर्जना भयो। अहिले पनि हरेक क्षेत्रमा हिन्दू राज्यका पक्षमा नागरिकहरू छन्। अब यसलाई वास्तवमै धर्मसभा, हाम्रो गुरुजी जस्तो व्यक्तित्वहरूले होइन यो चाहिँ गलत भएको, किनभने हामी किन हिन्दू राज्यका पक्षमा हुँदाहुँदै यो हिन्दू राज्य हाम्रो हो भन्नका लागि, यो हिन्दू धर्म हाम्रो हो भन्नका लागि यसमा सबै नागरिक अटाउने वातावरण सिर्जना गर्न जरुरी छ। किनभने यसमा जातीयताका कुराहरू छन्, गरिबीका कुराहरू छन्। यी कुराहरूलाई हामी सबैको हो जबसम्म भन्ने वातावरण सिर्जना हुँदैन त्यति बेलासम्म हिन्दू राज्य बलियो हुन सक्ने सम्भावना हुँदैन। हिन्दू भनिसकेपछि त्यसलाई सजिलो तरिकाले यसमा यो धर्ममा 3 बजेदेखि लिएर अर्को 3 बजेसम्म पनि सङ्घर्ष गरेका धर्मावलम्बीहरू पनि छन्, अनि अरू चाहिँ टिका लगाएर हिँड्नेवाला पनि छन्, अरू खसी बोका बाख्रा काट्दै खाएर हिँड्नेवाला पनि छन्। त्यसैले यी सबैलाई व्यवस्थित गरेर कसरी चाहिँ यसलाई बलियो बनाउनु पर्छ र विश्वलाई जुन अभियान छ, विश्वलाई एउटै डोकामा हालेर कसरी अगाडि बढ्न सकिन्छ र लिपुलेखमा जुन अभियान विश्व हिन्दू महासङ्घले, युवा महासङ्घले गरेको छ, त्यो अभियानमा पनि यहाँहरू जस्तो गुरु धर्मावलम्बीहरू, युवा भाइ बहिनीहरू, किनभने अहिलेसम्म हामीले वास्तवमा अघि हाम्रो ऋषिकेश जङ्गीले भने जस्तै कि हामी आन्दोलनमा, नेताले आन्दोलनमा उतर्ने भनेपछि त्यो विषय के हो थाहा पाएन। आन्दोलनमा आउने भने नेविसङ्घ भएर आयौँ, तरुण दल भएर आयौँ, पार्टीको कार्यकर्ता भएर आयो, तर त्यो विषय के उठाइराखेको छ भन्ने कुरा बुझेन। त्यही भएका कारणले समस्या सिर्जना भएको हो। त्यसैले यो संस्कार, यो हिन्दुत्वलाई हामी सबैको हो भन्ने हामीले तयार गर्नु पर्यो। यो युवाहरूले अहिलेको सबैभन्दा समस्याको विषय वास्तवमा अहिले युवाहरूमा छ। दुर्व्यसनीमा फसेको युवाहरू अहिले दुर्व्यसनीमा फसिराखेको अवस्था छ। हरेक टोल टोल, हरेक समाजमा महिला दिदीबहिनीहरू बलात्कृत भएको अवस्था छ। महिला हिंसा, अधिकतर महिला हिंसा बढेको अवस्था छ। यी सबै कुराहरूलाई रोक्नका लागि, यी सबै कुराहरूलाई सुन्दर र सफा र एउटा किसिमको सकारात्मक सोचमा जानका लागि युवाहरूले बिडो थाम्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो युवाहरूले हामी जुन ठाउँमा छौँ हामीलाई पनि सतर्क बनाउने, हामी गलत गरिराखेका छौँ कि, हामी दम्बमा हिँडेका छौँ कि, किनभने यो एउटा संस्कार अहिले यही कारणले गर्दा, हाम्रा गतिविधिका कारणले, हाम्रा नकारात्मक सोचका कारणले पदमा गएका, पदमा भएका मान्छेहरू नै बढी गलत भइराखेको अवस्था छ। उहाँलाई पनि सतर्क बनाउने र आफ्नो बाटोमा हिँड्नुपर्ने यो देशका जनताका लागि, यो समाजका लागि र यो संस्कार र अनुशासनका लागि हिँड्ने वातावरण गर्नका लागि पनि यहाँहरू सबै जागरुक हुनुहुनेछ भन्ने कुरा राख्दै।
विश्व हिन्दू युवा सङ्घको सुदूरपश्चिम प्रदेशको जुन कार्य समिति गठन भयो र त्यो कार्य समितिले एउटा पावन अवसरमा कार्यक्रमको पनि आयोजन गर्यो, यो खुसीको कुरा हो। र त्यसपश्चात नगर समिति गठन भएको छ। नगर समितिलाई पनि हार्दिक बधाई ज्ञापन गर्दछु। नगर समितिको उत्तरोत्तर प्रगतिको समेत हार्दिक शुभकामना व्यक्त गर्दछु। अर्को एउटा अभियान छ विश्व हिन्दू युवा सङ्घको, विश्व हिन्दू युवा सङ्घ सुदूरपश्चिमको जुन अभियान छ, विश्वलाई एकै परिवार बनाउन लिपुलेखमा वेदव्यास धाम बनाउनेछौँ भन्ने अभियान सार्थक होस् भन्ने पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। यो अत्यन्त राम्रो कुरा हो। सबैलाई एकाकार बनाउन सक्ने विश्व हिन्दू युवा सङ्घ, त्यो पनि सुदूरपश्चिम, र उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हामी सबै त्यसमा जोडिन्छौँ भन्ने कुरा पनि यहाँनिर व्यक्त गर्न चाहन्छु। हामीसँग धेरै राम्रा चिजहरू छन्। अघि पनि प्रविधिको कुरा आएको थियो। ती सबै जति राम्रा कुराहरू छन्, बलिया पक्षहरू छन्, हिन्दू धर्मभित्रका बलिया पक्षहरू, ती सन्देशहरूलाई प्रविधिसँग जोडेर लग्यौँ भनेपछि त्यो युवाहरूको लागि कप अफ टी हुन्छ। उहाँहरूले त्यसलाई ग्रहण गर्न सक्नुहुन्छ, एकदमै सहजै ग्रहण गर्न सक्नुहुन्छ। अब समय अनुसारको माध्यम प्रयोग गर्नु अत्यन्त आवश्यक रहेछ भन्ने कुरा मैले आफूले अनुभव गरेको कुरा पनि हो। युवाहरू अब किताब पढ्न चाहन्छन् वा इन्टरनेट हेरेर केही कुराहरू ग्रहण गर्न चाहन्छन्। यो कुरालाई अहिलेको सान्दर्भिकता र उहाँहरूको इन्ट्रेस्टलाई ध्यानमा दिएर त्यस्ता किसिमका कुराहरूलाई हामीले सेयर गर्न सक्यौँ, उहाँहरूको घर घरमा पुर्याउन सक्यौँ, उहाँहरूको मन मस्तिष्कमा जोड्न सक्यौँ भनेपछि हामी भित्र भएका अर्थात् हिन्दूभित्र भएका यति विद्वत व्यक्तिहरूले केही कुराहरू राखेका छन्। अझै भनिन्छ वेदमा एकदमै राम्रा कुराहरू छन् भन्ने कुराहरू भनिन्छ। त्यो सबै कुरालाई उहाँहरूले ग्रहण गर्न सक्ने माध्यमको छनौट गर्नु जरुरी छ। मैले यो विश्व हिन्दू युवा सङ्घलाई अनुरोध गरेँ र त्यसै गरेर नगर कार्य समितिलाई पनि यो कुराको अनुरोध गरेँ। र यसमा भएका धेरै विषयहरूको मन्थन पनि गर्नुपर्छ। अब युवा समिति छन् हामीसँग, युवा मैत्री वातावरण यो सङ्घभित्र कसरी हुन्छ, त्यसमा पनि समावेशी युवा मैत्री वातावरण, यो कुरामा म एकदमै बढी जोड दिइराखेको छु। किनभने त्यो नभएसम्म फेरि हामी फराकिलो हुन सक्दैनौँ। हाम्रो इच्छा के हो त? एकदमै फराकिलो हिन्दू धर्म होस्। हिन्दू धर्म भनेको त अभियान हो, हिन्दू धर्म भनेको त ज्ञान हो। सायद त्यो ज्ञानलाई प्रयोग गर्ने, त्यो ज्ञानलाई धारण गर्ने, त्यो धर्मलाई धारण गर्ने अधिकार सबैलाई होस्। यो कुरामा हामी कहीँ कतै चुक्नु हुँदैन। त्यसैले कसरी सबैलाई समावेश गर्न सकिन्छ भन्ने कुरातिर अब हाम्रा युवा सङ्घले अगुवाई गर्नुपर्छ, त्यो सम्बन्धी छलफल गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ, धर्मसभाको र विश्लेषणात्मक धर्मसभाको पनि आयोजन गर्नुपर्छ, अन्तर्क्रियाको आयोजन गर्नुपर्छ भन्ने कुरा पनि मैले अनुरोध गरेँ। र कहिलेकाहीँ आफैभित्र झाँक्नु जरुरी छ। अस्ति पनि मैले भाइसँग कुरा पनि गरेको थिएँ, आफैभित्र झाँक्नु जरुरी छ। कतै फेरि कसैले हामीभित्र भएका राम्रा पक्षलाई लुकाउनको लागि हामीभित्र भएका केही थोरै पनि कमी कमजोरीलाई भेटाउनलाई त्यसलाई नै उजागर गरिराखेका छन् कि, त्यसलाई नै प्रचार प्रसार गरिराखेका छन् कि भन्ने कुरातिर पनि एकदम सतर्क हुनु, ध्यान दिनु र त्यसमा आफू बलियोसँग उभिनु अत्यन्त आवश्यक छ। र हो, केही कुराहरू नेपालमा अहिले हिन्दू धर्मको अगेन्स्टमा, हिन्दू धर्मको विपक्षमा चल्दै आएको महसुस गरेका छौँ।
कसैको विपक्षमा कोही जाने कुरामा हामी सहमत हुँदैनौँ। यद्यपि हामी राज्यको एउटा निकाय स्थानीय तहमा छ, यद्यपि पनि कसैको विपक्षमा यदि कोही जान्छ भनेपछि हामी पनि विरोध गर्छौँ, राज्यकै तर्फबाट पनि विरोध गर्छौँ। किनभने संविधानले सबै धर्मको रक्षा गर्छौँ भनेको छ, तर कसैले कसैको धर्मलाई खलल पुर्याउने कसैको अधिकार छैन भन्दै आएको कुरालाई त्यसै संविधानमा टेकेर धनगढी उपमहानगरपालिकाबाट हामी पनि विरोध गर्छौँ। जबरजस्ती कसैलाई दबाब दिएर धर्म परिवर्तन गराउने कुराहरूमा कहीँ कतै राज्य त्यसमा सहमत हुन सक्दैन, यो कुराको पनि मैले जानकारी गराएँ। तर एउटै कुरा के हो भनेदेखि कसैले कहीँ कतै कसैको घरभित्र झाँक्छ भने कतै त्यो घरभित्र कलह छ कि, कतै त्यो भित्र भेदभाव छ कि भन्ने कुरालाई पनि हामीले हेर्नु जरुरी छ। त्यो कुरालाई अत्यन्त धेरै मनन गरौँ। आफैभित्र भएका भेदभावहरू कसैले हामीभित्रै म हिन्दू धर्मावलम्बी हुँ भनेर हिन्दू धर्मलाई पर्खेर बसिराखेका, हिन्दू धर्मलाई रक्षा गरेर बसिराखेका व्यक्तिहरू कतै भेदभावमा परेको महसुस गरिराखेका छन् कि भन्ने कुराहरूलाई पनि हामीले त्यो भित्र विश्लेषण गर्नु, बुझाउनु, यदि बुझेका छैनन् भनेपछि पनि सही सन्देश दिएर बुझाउनु एकदमै आवश्यक छ। यदि हामी त्यो कहीँ भेदभाव छैन भन्ने कुरा भनिराखेका छौँ भनेपछि। र यसमा अब मैले सबै कुरालाई एक एक गरेर बोल्नुपर्छ जस्तो लागेको छैन, कसैको नामै लिएर बोल्नुपर्छ जस्तो लागेको छैन। अनि मात्रै हामी बलिया हुन्छौँ, अनि मात्रै हामी फराकिला हुन्छौँ। सबै धर्मको जननी भनेको पनि हिन्दू धर्म हो। हामीसँग भएका राम्रा कुराहरूलाई कतिपयले एउटा लगेर फेरि त्यसलाई रिराइट गरेर फेरि लेखिएर एकदमै चिल्ला किताबमा यहाँनिर पठाइएका विषयहरू पनि हामी समक्ष छेकिएका छैनन्। त्यसैले यो कुरामा अब हामी पनि लागौँ, यो धर्मभित्रका राम्रा कुराहरू, यो ज्ञानको भण्डारलाई सबैलाई दिनपट्टि लागौँ भन्ने कुरा पनि राख्दै।